गोर्खाको सल्लाघारी गाउँ। यो गाउँसँग जोडिएको श्रापित जंगलको कथा सुन्दा मात्र मानिसहरूको रगत चिसिन्छ। यो कथा एक निर्दयी मृत आत्माको हो, जसले जंगलको शान्तिलाई भङ्ग गर्ने जो कोहीलाई भयानक मृत्यु दिन्छ। डरलाग्दो चुनौतीको सुरुवात। रमेश गाउँका घमण्डी र साहसी युवक यो कथालाई सधैँ मजाकमा उडाउन गर्थे। एक साँझ साथीहरूसँग गफगाफ गर्दै उनले भने, यो सबै झुट हो। म त्यो जंगलमा गएर बाँचेको प्रमाण दिन्छु। साथीहरूले रोक्न कोसिस गरे, तर उनले कसैको कुरा सुनेनन्। मध्यरातको 1 बजे रमेश टर्च लिँदै जंगलतिर लागे। उनी भन्थे, डराउने कुरा केही छैन, यो सब गाउँलेको कल्पना हो। तर सल्लाघारी जंगल रमेशलाई यसको असली भयानक रूप देखाउन तयार थियो। पहिलो खतरा, रुखहरूको प्रतिशोध। जंगलको छेउ पुग्दा नै वातावरण असामान्य हुन थाल्यो। रुखहरूबाट आवाज आउन थाल्यो, मानौ ती रुखहरू जिउँदो थिए। चिसो हावाको झोक्काले रमेशको शरीरभरि काँडा उम्रिएझै भयो। रमेश हिँड्दै गर्दा उनका वरिपरिका रुखका हाँगाहरू जराझै विस्तार हुँदै उनलाई घेर्न थाले। एक्कासी एउटा रुखको हाँगा उनले समातेको टर्च खोसेर टाढा फाल्यो। अब रमेश अँध्यारोमा थिए। यो के हो? कसैले मजाक गरिरहेको छ, रमेशले कराए। तर त्यसको जवाफ रुखहरूबीचबाट आउने महिलाको रुदन थियो। महिलाको भयानक रूप। रमेशले एक हल्का छाया देखे। त्यो सेतो सारी लगाएकी महिला थिइन्। उनको अनुहार देख्न नपाउँदै रमेशले भयानक गन्ध महसुस गरे। जब महिला नजिक आइन्, उनको अनुहार स्पष्ट भयो। उसको अनुहारको आधा भाग सडेको थियो, आँखा गाढा रातो र उनको कपालको छेउबाट रगत चुहिरहेको थियो। तिमी किन मेरो जंगलमा छेउ? महिलाको आवाज यस्तो थियो मानौ सयौं चिच्याइरहेका थिए। रमेश भाग्न खोजे, तर जंगलको बाटो बदलिन थाल्यो। जहाँ बाटो थियो त्यहाँ अब भ्वाङ परेका खाल्डाहरू थिए। असहाय रमेश। महिलाले एक चिच्याउने आवाज निकालिन्। त्यसपछि रमेशको शरीर अचानक जाम भयो। उनको हात र खुट्टा हावा जस्तै हल्का भए, मानौ कुनै अदृश्य शक्ति उनलाई तानिरहेको थियो। तिमी मेरो शान्तिलाई भङ्ग गर्यौ। अब यो जंगलको हिस्सा बन्न तयार हौ, महिलाले उनलाई हावामा उठाउँदै भनिन्। रमेशले वरपर हेरे। जंगलका सबै रुखहरूको हाँगा अब हात जस्तै देखिन्थे, जो उनलाई आफ्नो कब्जामा लिने तयारीमा थिए। रमेशले चिच्याउन खोजे, तर उनको आवाज गायब थियो। महिलाले हाँस्दै भनिन्, यहाँबाट फर्किने कोही छैन। तिमी कहिल्यै नजाग्ने गरी सुत्नेछौ। भयानक अन्त्य। बिहान गाउँलेहरू रमेशलाई खोज्दै जंगल गए। उनीहरूले रमेशलाई एउटा रुखको हाँगामा उल्टो झुन्डिएको अवस्थामा फेला पारे। उनको अनुहार पूर्ण रूपमा बिग्रिएको थियो, आँखाबाट रगत झरिरहेको थियो। तर सबैभन्दा डरलाग्दो कुरा, उनको छेउमा एउटा सानो बच्चा कङ्काल थियो, जसले रमेशतर्फ हेरेर मुस्काइरहेको झैँ देखिन्थ्यो। जंगलको श्राप। यो घटनापछि सल्लाघारी गाउँका मानिसहरूले यो जंगलको बाटो कहिल्यै नचाल्ने कसम खाए। भन्छन्, त्यो महिलाको आत्मा अझै बदला लिइरहेकी।